चीन विरुद्ध महिनौदेखिको महसुल युद्ध, कठोर भाष्य तथा आरोपका साथै भू राजनीतिक तनावका बीच ट्रम्पले तिक्तता मत्थर पार्दै स्थायित्व र व्यवस्थित प्रतिस्पर्धाको बाटो रोजेका छन्, जसको फलस्वरूप एलन मस्कदेखि टिम कुकसम्मका कैयौं हाई प्रोफाइल व्यावसायिक डेलिगेसन आफूसँगै लिएर बहुप्रतीक्षित राजकीय भ्रमण तथा शिखर वार्ताका लागि उनी बेजिङ पुगे। आफ्नो कठोर प्रतिद्वन्द्वी तथा संसारकै शक्तिशाली देशका राष्ट्रपतिलाई स्वागत गर्न र प्रभावित पार्न बेजिङले कुनै कसर बाँकी राखेन। भव्य गार्ड अफ अनरदेखि राजकीय भोज अनि पुटिन बाहेकका विदेशी समकालीन नेताले देख्न नपाएको निकै गोप्य झोङ नानहाई गार्डन घुमफिरको बन्दोबस्त गरी सी जिनपिङले ट्रम्पलाई मक्ख पारेका छन्। चिनिया आतिथ्यबाट पुलकित भएका ट्रम्पले चीनको सत्कार अभूतपूर्व रहेको र चीनले विश्वका अरू कुनै पनि नेतालाई नदिएको सम्मान आफूलाई दिएको भाव प्रकट गरेका छन्। तर जुन उत्साह र अपेक्षाका साथ अमेरिकी अर्बपतिहरू लर्को मारेर बेजिङ पुगेका थिए, ट्रम्प सी शिखर वार्ताले कुनै ठोस ब्रेक थ्रु भने गर्न सकेन, केवल आइस ब्रेक मात्रै गर्न सक्यो। ट्रम्पको चीन भ्रमणले इरान र ताइवानको मुद्दामा अमेरिकालाई डिफेन्सिभ बनाइदिएको विश्लेषण भइरहेको छ। वार्ताका क्रममा चिनिया राष्ट्रपतिले ताइवानको मुद्दा सबैभन्दा संवेदनशील रहेको र यसलाई गलत तरिकाले ह्यान्डल गर्ने हो भने अमेरिका र चीन बीच युद्ध नै हुन सक्ने चेतावनी दिएको बताइन्छ। इरानको मामिलामा पनि कुनै ठोस सहमति बन्न सकेन। इरानमा अमेरिकाले सुरु गरेको द्वन्द्वको कुनै तुक नरहेको र यो जति सक्दो चाँडो अन्त्य हुनुपर्ने चीनले बताउँदै आएको छ। त्यसैले हर्मुजको मामिलामा ट्रम्पले सीबाट कुनै सहयोगको आश्वासन पाउन सकेनन्, तर ट्रम्पले बेजिङसँग फन्टास्टिक व्यापार समझौता भएको दावी गरेका छन्, जसमा 3B अर्थात् बोइङ, बीफ र सोयाबिन्स रहेका छन्। चीनले अमेरिकी कम्पनी बोइङका 200वटा जहाज खरिद गर्ने भएको छ। त्यसैगरी अमेरिकाबाट 17 अर्ब डलर बराबरको सोयाबिन, मकै, गहुँ तथा गाईको मासु लगायतका कृषि उत्पादन पनि चीनले आयात गर्ने समझौता भएको बताइएको छ। तर सम्झौताको मूर्त खाका सार्वजनिक भइसकेको छैन। दुई देशबीच व्यापार तथा महसुलमा हुने विवाद समाधानका लागि एउटा बोर्ड गठन गर्ने सहमति बन्नुलाई निकै सकारात्मक रूपमा हेरिएको छ। आफ्नै सनकका कारण निकै चिसिएको चीनसँगको सम्बन्ध सुधारका लागि ट्रम्पको भ्रमण फलदायी नै देखिएको छ। त्यसैले भ्रमण अत्यन्तै सफल भएको भन्ने ट्रम्प अनि भ्रमण ऐतिहासिक र युगान्तकारी भएको भन्ने सी जिनपिङको अभिव्यक्तिमा मतो मिल्नुलाई मात्रै पनि सफलताको मानक मान्नुको विकल्प छैन।